नमस्ते सेवारो, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज भने म के गर्न गइरहेको छु भने भटमासलाई किनामा बनाउन। यो भटमासलाई अब यसलाई पकाउने अनि गुम्सेर दालको लागि हुन्छ झोल। हेर्दा यस्तो हुन्छ, मिठो हुन्छ बनायो भने, भुटेर खान पनि हुन्छ यो। अब यो भटमासलाई पानी लाएर धुने यसरी। अब यो धोएर रेडी भयो। अब यसलाई उसिन्ने। कान्छा र मैले अब यहाँ भटमास उसिन्ने भन्नु न, सानो भटमास उसिन्ने भनिदिनु न, भटमास उसिन्ने भनिदिनु त। नो नो, त्यसो गर्नु हुँदैन बाबा। यो चाहिँ दबाई बनाउने, दबाई औषधि बनाउने। यो पनि कुटेर पकाएर रक्सी पारेको जस्तो पारेर दबाई बनाउने। हामी खुसी हुनुभएको त्यहाँ उभिएर आम्मै लु टाउको आया हुन्छ, खुसी हुनुभएछ। आउनु यता, यता आउनुहोस् न। आइया हुन्छ, आइया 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 हुन्छ नि त साना। अब पानी चाहिँ उम्लेछ भक भक गर्ने गरी, अनि त्यहाँदेखि लाउनुपर्छ भटमास। अघि धोएर सफा गरेर चलाइदिनु हो। एकछिनमा पाक्छ। आम्मै, मेरो छोरा त ज्ञानी भएर बसिरहेछ खाना खाएर। माम पानी लिएर आउँछ, बस्नु ल आन्टीसँग ल।
हेर्नुहोस् गाइजहरू, यसले चाहिँ किनिमा बसाउनु पकाएर किनिमा राख्ने अरे।
अघि पाकिसक्यो नि त, अब कुटेर लाउने। यहाँ पहिला बनाउनु परेन, यसरी हो।
त्यो के लगाएको तैँले?
यो फर्सीको पत्ता नि।
त्यो पनि लाउनुपर्छ।
अनि त्यतिकै राख्नु त, तातो गरेर राख्नु पऱ्यो नि त बच्चालाई।
कहिले उठ्छ अब यो किनिमा?
भोलि नै उठ्छ यो।
ए भोलि खाने हुन्छ?
किनभने गर्मी छ नि त अहिले त, उठिहाल्छ नि भोलि नै।
त्यो टाउको पनि कराउँदै गर्छ यस्तो फोहोरी।
भर्खर नुहाएको पसिना आयो। हामीले चाहिँ किनामाको लागि अब यसरी ओखलीमा कुट्दैछौँ। यसरी कुट्नुपर्छ, पाकिसक्यो। कुट्ने मान्छे यहाँ छ। मैले चाहिँ किनामा राख्नुको लागि ओखलीमा कुट्दैछु। यसरी कुट्नुपर्छ। उख्रे पोख्रे।
कुटिस् त हौ दह्रो।
भयो। अघि कुटेको चाहिँ यहाँ छ। अब भोलि उठ्छ यो, भोलि खानुपर्छ, मिठो हुन्छ कि।
ढंग से नहीं बना सकती है। ये लो मम्मी जी, खा के बताओ। नमक तो कम हो रहा है। मैं तो पहले ही कह रही थी नमक बहुत ज्यादा कम है।
त्यसले त्यो लुगा फ्याँक।
हामी चाहिँ किनामा राखिसकेर अब भोक लाग्यो, अनि अब खाजा आलुदम बनेर खानु आँटेको। ए मेरो कान्छा पनि काँक्रा खाने भइसक्यो। सानो यता हेर्नुहोस् त। म चाहिँ अब बेलुका भयो, टनेल फेरि गएको सागलाई पानी लाउन। टमाटर त पर्दैन, हिजो लगाएको टमाटरलाई। सागलाई पानी लाउन, सागमा पानी लाउन।
मेरो फुलहरू फुलिरहेछ। छिमेकी घर बिरालो मऱ्यो नि। कहाँ हिँड्नुभएको भन्नु त?
म आमी नि, आमी नि हौ।
के गर्नु? ए हाम्रो बारी काँक्रा यहाँ पनि फल्छ होला बिस्तारै त।
यहाँ फल्दैन, फलेको थियो एउटा अस्ति।
छैन यहाँ होइन, माथिल्लोपट्टि फलेछ।
यो पानी कहाँ छुटेको छ? लुगा
अरे माथि तेर्सीको पानी आउँदै रहेछ हौ, तेर्सीको पानी आउँदै रहेछ नि तपाईँको बारी हेर्नु न, खाने पानी पो आउँदैछ त तेर्सीको।
त्यो चाहिँ कम छ।
अनि त पर साल दिदीले फर्काउनु भएको छ हो, छोड्नु।
यो अनि यो कता जोडिहाल्नु यो चाहिँ?
ए म हाम्रो आमाले भन्छु ल एकछिन ल। मेरो साग त सुकेछ है, पानी लाउने। म त पानी लाउँदैछु। सुकेछ कस्तो, एक दिन नभिजाउँदा सुकिहाल्छ। हिजै भिजाएको बेलुका, आज मात्र दिनमा होइन टनेलमा, न त दिनमा दुई तिनचोटि आउनुपर्छ टमाटरलाई हेर्न, सागहरूलाई। यो सागको बिउ पनि राम्रो आउँदो रहेछ अहिले त। अस्ति त सागको बिउ फेरि पानी ल्याउनु पर्यो। हत्तेरीको मच्छर मात्र छ क्या हौ, मच्छरै मच्छर हेर्नु त, के पो कमिलाले पनि टोक्दो रहेछ। यो घाँस पनि काट्नु पर्ने है। खै हाम्रो आमाले अनि पानी पर्दा अरे अपतमा त काट्ने भन्नुहुन्छ। मेरो साग त मर्नु पो आँटेछ हौ, हिजै भिजाएको त हौ यो पानीहरू त, पानी लगाएको त सागलाई। के हो भने यस्तो टमाटर त पर्दैन होला, हिजै लगाएको। टमाटरले पर्दैन, हिजै लगाएको। साउनी किरा पनि कराउनु थाल्यो, यो साउनी लाग्यो नि। यो मेरो धनियाँ पनि आउँदैछ यतिको, ठिक्क अब उयो बेला खानुहुन्छ धनियाँ। कति टमाटरले कति साह्रो अल्झाउँछ हौ। खै पानी आउँदैछ भन्दै तल। यो मैले तिते करेला रोपेको नि पो आउँदैछ हौ, हिजो अस्ति रोपेको फल्दै पो छ हौ, यत्रो भइसक्यो तिते करेला। अनि कि यहाँ आऊ त, आऊ न यहाँ, यो उयो समाउनु सक्यौ त मलाई यो डोरी। रात परे रात परे परे म चाहिँ बारीमै छु। रात परेर पनि के गर्नु, बारीमा आउनु हुँदैन, दिनमा एकचोटि खुर्सानीहरूलाई पानी लाउन। यहाँ मेरो फुल पनि फुलिरहेछ, बारीमै फुल रोपेको छु मैले, फुल फुलिरहेछ बारीमा। खुर्सानीहरू पनि छ मेरो, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो खुर्सानी, मेरो फुल कस्तो राम्रो फुलिरहेछ यो फुल। रात परे। आजको भिडियो यति नै, सबैलाई बाई बाई।